सर्वप्रथम परमेश्वरलाई आजको दिन म धेरै धन्यवाद दिँदछु। उहाँले मलाई यो ठाउँमा ल्याउनु भएको छ र जैतुन मण्डली पास्टरज्यू, एल्डर, डिकन, आमा दाजुभाइ दिदीबहिनी, कमिटी मेम्बरलाई धन्यवाद दिँदछु आज यो दिनको लागि। आज मलाई यसरी वचनको निम्ति मलाई यसरी विश्वास गर्नुभएको छ है, र मलाई यो मौका तपाईँहरूले दिनुभएको लागि म धन्यवाद दिँदछु। र आज यसरी तेस्रो वार्षिक आत्मिक कार्यक्रममा यहाँहरू सबैलाई फेरि पनि क्रिस्टको नाममा जय मसीह। विशेष आजको थिम छ है, हाम्रो बोली वचन चाहिँ कस्तो हुनुपर्ने, नुन चाहिँ है स्वादिलो हुनुपर्ने, कलसी 4:6। यो विषय म अलिकति छुन्छु, तर मैले यहाँ ल्याएको तपाईँहरूको बिचमा विषय चाहिँ यो म छुन्छु मात्रै है। मलाई लाग्यो, मैले प्रभुलाई प्रार्थनामा माग्दाखेरि उहाँले यो हाम्रो पहिचान के हो, हामी मण्डलीमा नि हामी विश्वासीहरूको पहिचान हामीले बिर्सिसकेको छौँ। हामी को हो भन्ने कुरो हामी बिर्सिसकेका छौँ। हाम्रो असली हाम्रो पहिचान के हो भन्ने कुरो हामीले विश्वासी जनहरूले बिर्सिसकेको छ। र आज म विश्वास गर्दछु, मेरो लागि प्रार्थना पनि गरिदिनु भएको छ भन्नको निम्ति वचनको लागि। र आज हामी को हौँ, हामी क्रिस्चियनहरू को हौँ, हामी उहाँको रगतले किनेकोहरू हामी को हौँ भन्ने कुरो हामी फेरि पनि एकपल्ट हामी आफूलाई सम्झाउनेछौँ। म मामुली व्यक्ति होइन भन्नुहोस् त, यसो गरेर सबैले भन्नुहोस् त, म मामुली व्यक्ति होइन भन्नुहोस् त, म क्रिस्टको रगतले किनेको व्यक्ति हो भन्नुहोस्। घरिघरि आफूलाई यो सम्झाउनु पर्छ है, म चाहिँ क्रिस्टको रगतले किनेको हो। के भनेको छ पहिलो कोरिन्थी 6:19 र 20 के भनेको छ त्यहाँनिर, तिमीहरू चाहिँ शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा चाहिँ तिमीहरूलाई परमेश्वरले दिनुभएको छ र तिमीहरूमा चाहिँ उहाँ बास गर्नुहुन्छ भनेर के तिमीहरूलाई थाहा छैन? तिमीहरू आफ्नै स्वयं होइनौ, तिमीहरू मोल तिरेर किनेका हौ भनेको छ। तिमीहरू आफ्नै होइनौ, तिमीहरू चाहिँ मोल तिरेर किनेका हौ, यसै कारण तिमीहरूको शरीरमा उहाँको महिमा गर भनेको छ। आमेन। हामी आफ्नै होइनौ भनेको छ, हामी मोल तिरेर किनेका हौँ। भनेपछि हामी मोल तिरेर किनेका हौँ भने आज हामी कस्तो हुनुपर्छ, प्रभुको इच्छा के छ, आज हामीलाई कुन रूपले उहाँले हामीलाई बनाउनु भएको छ। यसै 43को 7मा हामीले हेऱ्यौँ भने नि उहाँको इच्छा अनुसार उहाँले हामीलाई आकार दिनुभएको छ र उहाँको महिमा गर्नको निम्ति उहाँले हामीलाई चाहिँ सृजाउनु भएको छ भनेको छ है। हाम्रो पहिचान आज हामी बिर्सिसकेको छौँ। हामीले एकपल्ट है स्यालको बच्चाहरू थियो अरे, स्यालको के अरे एउटा माउ थियो अरे र त्यसको बच्चाहरू थियो अरे। र जङ्गलमा छिर्दाखेरि नि एउटा कुकुर जसको चाहिँ त्यसको माउलाई चाहिँ खेदेको थियो, लखेटेको थियो अरे, त्यो एक्लै पऱ्यो अरे बच्चा कुकुर। अनि त्यो चाहिँ आफ्नै जस्तो सम्झेर, अब सानोमा त स्यालको के अरे बच्चा र के अरे कुकुरको बच्चा चिन्दैन, अन्त उसले पनि आफ्नो आमा सम्झेर पछ्याएर गएछ। अन्त त्यो हुर्केर त्यो हुलमा बढेछ, बढ्दै गएपछि ठुलो भएछ। स्यालको हुलमा कुकुरको बच्चा एउटा ठुलो भएछ। अन्त त्यहाँनिर एक दिन ठुलो भएपछि के भएछ भने नि राति जुन देखेछ। राति जुन देखेपछि स्यालहरूको कराउने बानी हुन्छ। अन्त स्यालले कराउन थालेछ। कसरी कराएछ? ऊ गरेर कराएछ। अन्त कुकुरले पनि आफू पनि स्याल सम्झेर कराउँदाखेरि त के गरेछ? भुकी पठाएछ। भुकी पठाउँदाखेरि त स्यालहरू टाप दिएछ, किनभने कुकुरसँग डराउँछ है। गाउँघरमा कुकुरहरू पालेको कारण भेडा बाख्राहरू नखाओस् भनेर स्यालले नखाओस् भनेर कुकुर पालेको हुन्छ भनेर डराएर भागेछ। हामीहरू स्याल होइनौँ, आमेन। हामीहरू चाहिँ भुक्ने कुकुरहरू हो, आमेन। गर्जिने सिंह हो हामी चाहिँ। हामी बिर्सेको छौँ हाम्रो परिचय। हामी संसारमा भएको कारणले गर्दाखेरि नै हामी को हौँ, क्रिस्टमा हामी को हौँ भन्ने कुरो हामी बिर्सेको छौँ। त्यसले गर्दाखेरिको आज नुनको स्वादिलो पारे जस्तो तिमीहरूको बोली वचन सधैँ कृपालु होस्। नुनिलो स्वादको सट्टामा, आयो नुनको स्वादको सट्टामा आज हामी चाहिँ गनाउने बिरे नुन जस्तो भएको छौँ। नुनको स्वाद हराएको छ।
मण्डलीमा नि हाम्रो पहिचान हामीले बिर्सिसकेका छौँ। आमेन नभन्नुहोस् है, कहिलेकाहीँ गलत रूपमा आमेन भनी पठाउँछु नि हामी फेरि। आमेन नभन्नुहोस् यसमा। आमेन भनेको चाहिँ यस्तै भइरहोस् भनेको। आमेन भनेको चाहिँ हाम्रो पहिचान के हो मण्डली परिवार? आज हाम्रो पहिचान हाम्रो नि शत्रुले हाम्रो पहिचानलाई छिनेको छ। हामी केही पनि गर्नु सक्दैनौँ। हामी चाहिँ बाहिरकै मान्छेहरू जस्तो बराबर हो भन्ने कुरो चाहिँ आज हाम्रो यहाँ हालिदिएको छ। तर हामी को हौ भन्ने कुरो आज हामी यो विषयमा हामी हेर्नेछौँ। गहिरो रूपमा हामी जानेछौँ, डिपली हामी जानेछौँ। जाने कि नजाने? हामी हाम्रो पक्का पहिचान आज हामीले थाहा गर्ने कि नगर्ने? हाम्रो उत्तराधिकारी के हो? आज हाम्रो इनहेरिटेन्स, आज हाम्रो उत्तराधिकारीहरू के हो हाम्रो भन्ने कुरा हामीले बुझ्नु पर्दछ। किनभने नि समय नजिक आइसकेको छ। यो समयमा झन् साह्रो हामीलाई बकाउँदैछ। संसारको शासक बनेको छ। यो संसारको देवले आज हामीलाई झन् साह्रो भड्काउँदैछ, किनभने त्यसको समय आइसकेको छ। प्रकाश 20:10 अन्तिमचोटि के भनेको छ भने तब त्यो दियाबलसलाई, त्यो अजिङ्गरलाई चाहिँ सधैँभरिको लागि आगो र गन्धक बग्ने त्यो कुण्डमा फालियो भनेको छ, जहाँनिर त्यो पशु र त्यो झुटो अगमवक्ता पनि थियो भनेको छ। अब त्यहाँनिर फालिने समय आएको छ। त्यो कुरो दुष्टलाई पनि थाहा छ, किन त्यसले पनि वचन पढेको छ, पढेको जस्तै गरेको छ त्यसले है। अब त्यसको समय आउँदैछ भने नि do and die छ त्यसको पनि। जस्तो बिरालोलाई तपाईँले कोठामा राखेर कुट्नुभयो भने के गर्छ त्यसले? सिधै म पनि मर्छु यसलाई पनि मार्छु भने घाँटीमा त्यसले एट्याक गर्छ। शैतान पनि अहिले त्यस्तै भइरहेको छ, त्यो अजिङ्गर त्यस्तै भइरहेको छ। त्यसले गर्दाखेरि यता कहाँनिर खाउँ कहाँनिर लैजाउँ भनेर गर्जिने सिंह झै झै जस्तै त्यो चाहिँ हामीलाई चाहिँ बकाउनु खोज्दैछ है। त्यसले गर्दा हामी झन् साह्रो हाम्रो उत्तराधिकारी, हाम्रो इनहेरिटेन्स, हाम्रो अधिकारको कुरोहरू आज मण्डलीले थाहा पाउनु पर्दछ। आमेन। हामी सुत्नु हुँदैन। सुतेको स्लम्बर भन्छ, सुतेकोबाट आत्माहरू अब जगाउने बेला भइसकेको छ। हरबर नाचो विश्वासी, दुष्टले के देख्नेछ अरे? तोरिएको फुल। किन जागिसक्यो मण्डली? आत्माको शक्तिमा। प्रभुले भनेछ है, न त बलले न शक्तिले, प्रभु भन्छन् मेरो आत्माले। प्रभुको आत्माद्वारा मात्रै आज यो काम हुन सक्दैन। मानिसको इच्छा, मानिसको कोसिसले केही पनि हुन सक्दैन। आज म यो विश्वास गर्दछु, आज जैतुन मण्डलीमा आजको दिन 2 तारिक अक्टोबरको दिन है, यो बडा कुनिकेको दिनमा प्रभुले नै मलाई यहाँ ल्याउनु भएको छ। आमेन। तपाईँहरूको अगुवाहरूको बिचमा आज अनुग्रह चर्चको मार्टिन गुरुङलाई ल्याउन न आज बोल्नुको लागि भनेर तपाईँले गरेको चाहिँ प्रभुबाट तपाईँबाट यो आएको अगुवाई भएको। किनभने प्रभुले केही पनि अन्धाधुन्दामा गर्नु हुँदैन, सबै कुरो मण्डलीको लागि उहाँको योजना। किनभने चाहिँ मण्डली चाहिँ कसरी स्थापना गरेको? म मेरो मण्डली यस चट्टानमाथि स्थापना गर्नेछु र नर्कको कुनै पनि ढोका यसमाथि विजय हुने छैन भन्नुभएको छ है। र आज हाम्रो पक्का आइडेन्टिटी हामीले बुझ्नुपर्छ। कोही डक्टर होला यहाँनिर, कोही स्टुडेन्ट होला यहाँनिर, कोही बिजनेसम्यान होला यहाँनिर, कोही है एउटा असल के अरे हाउसवाइफ होला यहाँनिर है, कोही असल बुबा होला यहाँनिर, कोही असल आमा होला यहाँनिर। तर पहिलाभन्दा असल आमा बुबा हुनुभन्दा अगाडि ऊ चाहिँ के हो? प्रभुमा के हो उसको परिचय चाहिँ? ऊ चाहिँ असल प्रभुको छोरा हो, असल प्रभुको छोरी हो। यो चाहिँ बिर्सिनु हुँदैन। डक्टर छ, इन्जिनियर छ, ठुल्ठुलो अब विद्यार्थीहरू छ। आज हाम्रो छोरी सिक्किममा पढ्दैछ, विद्यार्थी हो ऊ, तर उसले यो बिर्सिनु हुँदैन, ऊ असल विद्यार्थीभन्दा अगाडि चाहिँ ऊ चाहिँ असल प्रभुको छोरी हो भनेर बिर्सिनु हुँदैन। त्यसपछि चाहिँ असल प्रभुको सेविका हो भनेर बुझ्नु पर्दछ यो। त्यसपछि मात्रै ऊ के छ उसको प्रोफेसन? बिजनेसम्यान, व्यापारी, ऊ चाहिँ विद्यार्थी, असल घरको हाउसवाइफ, असल के अरे डक्टर, इन्जिनियर, त्यसपछि मात्र आउँदैछ। तर हामी चाहिँ पहिला चाहिँ उहाँले हामीलाई उहाँकै आकारमा, उहाँको इच्छा अनुसार उहाँले हामीलाई दिनुभएको। र आज हाम्रो परिचय हामी बिर्सिने छैन। हामी नयाँ जीवन हामीले पाएको छौँ। कृष्ण भएका र नयाँ सृष्टि हो, पुरानो कुरो बितिसकेको छ है। आज हाम्रो पहिचान म तपाईँहरूको बिचमा म अहिले छुन्छु यो विषयलाई है। एफिसी 2:1 र 10, हामी को हौँ? Who are we? हामी को हौँ? एफिसी 2 अध्यायको 1 देखिको 10। आज सबै हामी है चिटिक्क भएर आएको छौँ। आज त मैले रुमालमा पनि आइरन लगाइदिएको, कहिले लाउने थिइनँ है, ओभर एक्साइटेड भएर क्या। 2:1-10 म पढ्छु, तपाईँले सुन्नु, सजिलो छ, यो व्याख्या गरिराख्नु पर्दैन, एकदमै खुलस्त छ, पारदर्शी छ, ट्रान्सपेरेन्ट छ, हामी सबैले यो बुझ्छौँ। हामी यहाँ यसरी लेखेको छ शीर्षकमा पुरानो र नयाँ जीवन। पहिला हामी क्रिस्टमा नआउँदाखेरि कस्तो थियौँ र क्रिस्टमा आएपछि हामी को हौँ भनेर हाम्रो पहिचान हामीले बिर्सिनु हुँदैन। यहाँ यसरी लेखेको छ एफिसी 2 अध्यायको 1 देखिको म पढ्दछु, तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँहरूले तिमीहरूलाई जीवित पार्नुभयो। यिनैमा संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताको सन्तानका अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। थियो कि थिएन हामी? है, प्रश्न छ। तिनी मध्ये हामी सबै पनि शरीर र मनका इच्छा पुरा गरेर आफ्नो पापमय स्वभावका लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ, श्रापले भरेका थियौँ। पहिला हामी त्यो थियौँ। तर अब ठिक्कै अपोजिट आए। तर जहाँनिर लेखेको छ नि त्यो चाहिँ ठिक्कै अपोजिट, त्यसको ठिक्कै अर्कै कुरोहरू आउँदैछ। त्यहाँनिर के छ? परमेश्वर जो कृपामा धनी हुनुहुन्छ उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई क्रिस्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ। आमेन। पहिला चर्च आऊ, अन्त मात्रै तिमीले चाहिँ प्रभुलाई ग्रहण गर, अन्त मात्रै तिमी चाहिँ शुद्ध हुन्छ, अन्त मात्रै प्रभुले तिमीलाई प्रेम गर्नुहुन्छ भन्ने होइन। हामी पापी हुँदैखेरिको हामीलाई चाहिँ प्रभुले चाहिँ प्रेम गर्नुभएको हो। यो कुरा हामी बुझ्नु पर्दछ। हामी राम्रो भएपछि मात्रै प्रभुले हामीलाई प्रेम गर्नुपर्छ होइन है। पवित्र आत्मा आज हामीमा चाहिँ नि, ए ला मैले त पाप गरेँ, ला पवित्र आत्मा मबाट छुटेर जानुभयो, मलाई छोडेर जानुभयो भनेर भन्छौँ भने नि, पापबाट फर्काउनुको लागि, प्रभुमा फर्काउनुको लागि चाहिँ कसले काम गर्छ त हामीमा? वही पवित्र आत्माले त काम गर्नुहुन्छ। हामी पापी हुँदा पनि पवित्र आत्माले आज हामीलाई चाहिँ उत्साह दिनुहुँदछ। प्रभुमा पश्चाताप गर्ने हृदय उहाँले हामीलाई दिनुहुँदैछ। पश्चाताप र क्षमा। हामी चाहिँ मण्डली चाहिँ के गर्छौँ भने नि, गल्ती गर्छौँ, क्षमा मात्रै, क्षमा मात्रै, क्षमा मात्रै। तपाईँले याद गर्नुहोस् कि मिश्रबाट जब मिश्रीहरू के अरे इजरायलीहरू निक्लेर आउँदाखेरिको फारोलाई मोसाले गएर भन्दाखेरिको 10वटा विपत्ति आएको छ त्यहाँनिर कि तपाईँले राम्ररी त्यहाँ पढ्नुभयो भने नि 5 पल्ट विपत्ति पठाएको छ। पहिला रगतको विपत्ति, त्यसपछि फारोले के भनेको छ, अब म चाहिँ प्रभुलाई क्षमा माग्छु, क्षमा गरिदिनु भनिदिनुहोस् र यो चाहिँ विपत्ति मबाट हटाइदिनुहोस् भनेर प्रभुले हटाइदिनुहुन्छ। तर त्यहाँ के लेखेको छ नि, फारोले आफ्नो हृदय कठोर पार्यो भनेको छ। त्यहाँबाट फेरि भ्यागुताको विपत्ति पठाइदिएको छ। त्यहाँबाट फेरि उसले फेरि क्षमा मागेको छ, पश्चाताप गरेको छैन। मण्डलीले आज के गर्दैछ हेर्नुहोस् है तपाईँ हामीले, मेरो पनि यस्तै हुन्छ जीवन, मेरो पनि यस्तै हुन्छ जीवन। त्यसो मण्डली आज हामी होसियारी हुनुपर्दछ है। 5 पल्ट विपत्ति, भुसुनाको विपत्ति, त्यहाँबाट के असिनाको विपत्ति, 5 पल्ट तपाईँले हेर्नुभयो भने नि फारोले आफ्नो मन कठोर पार्यो भनेको छ। तर छैटौँ पल्टमा चाहिँ के भयो भने अब यो मान्छे चाहिँ खेलाइची गर्यो, यो मान्छेले चाहिँ खेलाइची गर्नु थाल्यो, ए क्षमा माग्यो, ए प्रभुले क्षमा दिन्छ, त्यहाँबाट फेरि मलाई के अरे मेरो राम्रो हुन्छ, त्यहाँबाट फेरि पापमा फर्क्यो, त्यहाँबाट फेरि प्रभुले के अरे त्यहाँनिर के अरे दण्ड दिनुहुन्छ, क्षमा माग्यो, फेरि प्रभुले उद्धार गर्नुहुन्छ, त्यहाँबाट खेलाइची रेल्ला है। अब प्रभुले के भन्नुहुन्छ भने नि फारोलाई, यसले हुँदैन, यो पापबाट फर्किँदैन, यसलाई चाहिँ अब म चाहिँ दण्ड दिनै पर्छ। लास्टमा मार्यो, समुद्रमा मार्यो, अब दण्ड दिनै पर्छ भनेपछि छैटौँ पल्टको विपत्ति दिएको थियो। त्यहाँ के भनेको छ भने नि तपाईँले यहाँनिर हेर्नुहोस् कि तब परमेश्वरले फारोको हृदय कठोर पार्नुभयो भनेको छ। फारोको हृदय चाहिँ कसले कठोर पारिदिनु भयो?
परमेश्वरले पारिदिनु भयो। सातौँ विपत्तिमा पनि परमेश्वरले अझै कठोर पारिदिनु भयो। आठौँ विपत्तिमा पनि जानु दिएन मिश्री के अरे इजरायलीहरूलाई, कठोर पारिदिनु भयो, कठोर पारिदिनु भयो। त्यो विडम्बना मण्डलीमा नहोस्, त्यो विडम्बना मण्डलीमा नहोस्। परमेश्वरले नै आज हाम्रो हृदय कठोर पारेको अवस्था नहोस्। हामी क्षमा परमेश्वरमा हामीले क्षमा पाउँछौँ भनेर खेलाइची होइन। र अन्तिममा चाहिँ अयुबले के भनेको छ त्यहाँनिर भने नि, 42 अन्तिम अध्यायमा के पाउँछ हामीले नि, अयुबले के भनेको छ नि, हे परमेश्वर आजसम्म मैले तपाईँको आवाज मात्रै सुनेको थिएँ, तर आज त मैले तपाईँलाई आँखाले देखेको छु। यसै कारण म अब खरानी धसेर म विनम्र हुन्छु र तपाईँको सामने म पश्चाताप गर्छु भनेको छ। पश्चातापको कुरोहरू आएको छ त्यहाँनिर। अब क्षमा होइन, पश्चाताप भन्छ। किन के भनेको अयुबले चाहिँ यो चाहिँ, त्यसपछि उसको सुदिनहरू फर्केको छ। हेर्नुहोस्, हम्बल भए, ऊ खरानी धसेर बस्छु भने चाहिँ ऊ चाहिँ नम्र भए र पश्चाताप गरे भने चाहिँ उसको जीवन चाहिँ परिवर्तन गरे भनेको छ। पश्चाताप गर्नु भनेको चाहिँ परिवर्तन हुनु भनेको, नुनको स्वाद आज हामीमा ल्याउनु भनेको पश्चाताप भनेको त्यो। क्षमा भनेको चाहिँ घरिघरि क्षमा, घरिघरि रेल्ला केलाई चाहिँ त्यो चल्दैन, परमेश्वरको राज्यमा चल्दैन। पहिलो कोरिन्थी 4:20 हामी पाउँदैछौँ त्यहाँनिर परमेश्वरको राज्यमा चाहिँ कुरा मात्रै हुँदैन, काम हुन्छ भनेको छ। कुरा मात्रैले चल्दैन, काम चाहिँ हुनुपर्छ भन्ने छ परमेश्वरको राज्यमा। मण्डली आज हामी थाहा पाउनु पर्दछ किन प्रभुले आज हामीलाई किन्नुभयो, प्रभुले किन उहाँको रगतले हामीलाई किन्नुभयो र हामी खेलाइची गर्दैछु कि बा। म यो वचन मलाई पनि हो। हेर्नुहोस्, पावलले भन्दैछ गलाती 4 के भन्दैछ भने नि, मेरो यो शरीरले चाहिँ घरिघरि पाप गर्दछ, म गर्दिनँ भन्छु र पनि गरी पठाउँदछु। यो गर्ने म होइन र म भित्र भएको पाप हो। व्यवस्था चाहिँ ममा भएको कारणले व्यवस्था अनुसार म काम गर्दछु र म गर्दिनँ भन्छु र पनि म गरी पठाउँछु। जुन कुरो म गर्नु हुँदैन भनेर मलाई थाहा छ र पनि म त्यो गरी पठाउँदछु। पावल जस्तोले भनिरहेछ। अन्त्यमा के भनेको छ, हाय म कस्तो दुखी मानिस, म के गर्नु, उद्धार केमा छ भनेर चाहिँ प्रभु यीशु ख्रीष्ट मात्रै जो चाहिँ आत्मा हुनुहुन्छ भन्नुभएको छ। आमेन। प्रभु यीशुमा मात्र हामी नजिक जान्छौँ नि, तब मात्र हाम्रो यो शरीरले हामीले उद्धार पाउँछौँ। फिलिपी 3:20-21 के भनेको छ, त्यसकारण म भन्छु घरिघरि म मामुली व्यक्ति होइन, वचनमा लेखे अनुसार मेरो नागरिकता स्वर्गमा छ। वचनले भन्दछ है, फिलिपी 3:20 तिमीहरूको नागरिकता स्वर्गको हो भनेको छ। हाम्रो नागरिकता कहाँको छ अरे? हामी नेपालको नागरिक भन्दा अगाडि हामी क्रिस्चियनहरू चाहिँ स्वर्गको नागरिक हौँ। आमेन। म हामी विद्यार्थीहरू म भन्छु, म तिमीहरू नेपालको नागरिक त हो, तर त्योभन्दा अगाडि चाहिँ हामी क्रिस्चियनहरू चाहिँ ईश्वरको स्वर्गको नागरिक हौँ। त्यहाँबाट आउनुहुने यीशु ख्रीष्टको हामी प्रतीक्षा गर्दछौँ, जसले चाहिँ हाम्रो हीनताको शरीरलाई, यो शरीर कस्तो छ अरे, हीनताको शरीरलाई उहाँकै जस्तो महिमित शरीरमा उहाँले परिवर्तन गर्नुहुँदछ। आमेन। विश्वास लाग्छ तपाईँहरूलाई? यीशु ख्रीष्टको मरेर जुन जीवित हुनुभयो नि, 3 दिनमा जीवित हुनुभयो नि, त्यो शरीर थियो नि, उहाँको महिमित शरीर थियो नि, भूत होइन। भूतले खानु ओर्नु छुँदाखेरिको उसको शरीर भेट्दैन, तर थुमाले होइन देखिरहेको छ, 500 जनाले देखिरहेको छ। मान्छेको शरीर अहिलेसम्म त्यो खालको शरीर एकजनाको मात्रै छ, यीशु ख्रीष्टको मात्रै छ। त्यो शरीर तपाईँ हामीले पाउनेछौँ। फिलिपी 3:21 भन्दछ, त्यो शरीर हाम्रो हिंताको शरीर। कस्तो शरीर? शरीर बाइबलले हाम्रो शरीरलाई के भन्छ? हिंताको शरीर। हिंताको शरीर भनेको राम्रो हो? घिनलाग्दो शरीर भनेको, करप्टेबल शरीर भनेको, भ्रष्ट शरीर भनेको। हाम्रो शरीर भ्रष्ट छ। यसै कारण यो शरीरले के गर्दछ? यो शरीरलाई हामीले अधीनमा हामी ल्याउनु पर्दछ, एकदमै आवश्यक छ। जबसम्म जुन दिन बेला हामी ल्याउँदैनौँ नि, तब चाहिँ हामी चाहिँ नुन हुन सक्दैनौँ कसैको लागि। हाम्रो नुनको स्वाद हुनुपर्दछ। बाइबलीय अनुसार चाहिँ अन्तिम पुस्ता हो, तर संसारको लागि चाहिँ यिनीहरू नामहरू राख्यो। यो के अरे एउटा के अरे उयो राख्यो, दर्जा राख्यो यिनीहरूले एक्स why जी। अब जी पछि चाहिँ बेटा अल्फा आउँछ अरे, जेन अल्फा जेन बिटा आउँछ अरे, के के उनीहरूको त्यो भनाइ हो। तर बाइबलको अनुसार चाहिँ जेन जी, अङ्ग्रेजीको अल्फाबेटमा सबैभन्दा अन्तिम एल्फाबेट चाहिँ जेड हो, जी हो, अन्तिम। बाइबलले भने चाहिँ अन्तिम। अब चाहिँ परमेश्वरको राज्य आउँदैछ। अब जवानहरू याद गर्नु, परमेश्वरको राज्य अब आउँदैछ। डर लाग्छ? डर लाग्छ? लाग्छ? हाम्रो नागरिकता कहाँ अरे?
स्वर्गको।
हामी त कहाँ जान्छौँ अरे? हामी किन डराउने?
आमेन।
ला भनेर जिब्रो यत्रो लामो, टाई जत्रो लामो झिक्छ विश्वासीहरूले। परमेश्वरमा आनन्द गर्ने समय हो यो।
आमेन।
परमेश्वरमा आनन्द गर्ने समय हो। परमेश्वरमा आनन्द गर्ने समय, नुन भएर जिउने, आज हाम्रो चाहिँ स्वादिलो भएर जिउने समय हो अन्तको दिनहरूमा। नत्र भने त्यो ढोकाभित्र हामी पस्नु गाह्रो पर्दछ। हो, हाम्रो भाइले पनि यहाँनिर अल्मली, मण्डली अल्मलिरहेको छ, मण्डली अल्मलिरहेको छ अहिले। तपाईँहरू एक दुईजना अल्मलेको मात्रै होइन, सबै मण्डली, धेरै जस्तो मण्डली, 90% मण्डली अल्मलिरहेछ। अब छिट्टै परमेश्वरको राज्य आउँदैछ। आज हामीलाई चाहिँ परमेश्वरले ऱ्याप्चर गरेर उठाइ लानुहुँदछ भन्दा हामी चाहिँ परमेश्वरको स्वर्गमा हामीलाई चाहिँ सुरक्षित राख्नुहुन्छ भन्दाखेरिको मण्डली ला भनिरहेको छ। होइन प्रिय, होइन, हामी त आनन्द, चाँडै आउनेछन् येशू राजा। हर्षको गीत गाउँछु कि गाउँदैन हामी? भन्नुहोस् त, हर्षको गीत गाउँछु कि गाउँदैन? आज यो भ्रमबाट आज हामी चाहिँ मुक्त हुनुपर्दछ। यो हामीलाई चाहिँ यो उत्तराधिकारी स्वर्गको अधिकारको कुरोहरू आज हामीबाट खोज्नु खोज्दैछ, यहाँ हालिदिँदैछ हामीलाई है। आउनुहोस्, हामी अझै यहाँनिर हेर्दै जानेछौँ है। हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युगहरूमा देखाउनलाई हो, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, न त मानिसले घमण्ड गर्ने छ। 10मा, किनकि हामी असल कामहरूका निम्ति, अब सुन्नुहोस् है, हामी किन बनाएको छौँ? हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हो। आमेन है। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। पहिलेबाटै हामी चाहिँ परमेश्वरको इच्छा अनुसार हिँडौँ भनेर उहाँले हामीलाई तयार गर्नुभएको छ। यर्मिया 1:5 के भनेको छ? तेरो आमाको गर्भमा रच्नुभन्दा अगाडि मैले तँलाई चिनेको थिएँ, जन्मिनुभन्दा अगाडि मैले तँलाई अलग गरेको छु, तँलाई मैले जातिहरूको बिचमा अगमवक्ता नियुक्त गरेको छु भनेको छ यर्मियालाई। हामी जन्मिनुभन्दा अगाडि परमेश्वरले आज हामीलाई चाहिँ यो उत्तराधिकार दिनुभएको छ। मण्डलीले बिर्सेको छ यो उत्तराधिकारी। मण्डलीलाई मतलब छैन, मण्डलीलाई वास्ता छैन। आज यो कुरो मण्डलीले बुझ्नुपर्छ। यदि हामी बुझ्दैनौँ भने हामी चाहिँ बिरेनुन। यो बुझ्दैनौँ भने चाहिँ नि हामी चाहिँ नि किन क्रिस्चियन भयो भन्ने हाम्रो पहिचानै हामीले बिर्सिन्छौँ। हामी किन क्रिस्चियन भयो? त्यही हो, दसैँमा बाहिर हामीले त्यो उयो बाहिरको जस्तो गर्नु, त्यो हामी गर्दैनौँ। ओ एकदम ठिक हो, राम्रो। रोग निको पार्नु, रोग निको भयो भने के त्यतिको लागि मात्रै हामी क्रिस्चियन भएको हो? हेर्नुहोस्, तपाईँ हाम्रो उत्तराधिकारी केहरू हो? हामी चाहिँ स्वर्गको नागरिक हो। हामी चाहिँ उहाँको हातका सिपहरू हौँ हामी चाहिँ। र उहाँको सृष्टिभन्दा अगाडिदेखिको चाहिँ हामीलाई चाहिँ नियुक्त गर्नुभएको छ, पहिचान हामीलाई दिनुभएको छ। यो कुरो मण्डलीले बिर्सिसकेको छ। यो कुरो आज मण्डलीले थाहा गर्नुपर्दछ। यो कुरो मण्डलीले थाहा गर्नुपर्दछ। हामीलाई चाहिँ नि छाप लगाइदिएको छ। के लगाइदिएको छ? पवित्र आत्माको छाप लगाइदिएको छ। दोस्रो कोरिन्थी 1:22 तपाईँ के पाउनुहुन्छ? दोस्रो कोरिन्थी 1:21-22 म पढ्दछु। र हामीलाई तिमीहरूसँग ख्रीष्टमा दरिलो पार्नुहुने र हामीलाई अभिषेक गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँले हामीमाथि, हेर्नुहोस् है, उहाँले हामीमाथि आफ्नो छाप लाउनु भएको छ र हाम्रो हृदयमा बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ। आमेन। हामीलाई चाहिँ नि प्रभुले हामीलाई मुक्ति दिनुभयो। प्रभुले आज हामीलाई चाहिँ स्वर्ग जाने ठाउँ हामीलाई निम्ति बनाइदिनु भयो र हामीलाई चाहिँ नि स्वर्ग जानुको लागि बाटो तयार गरिदिनु भयो र हामी चाहिँ दायाँ बायाँ नभड्क्यौँ भनेर नि हामीलाई के लगाइदिनु भएको छ?
छाप लगाइदिनु भएको छ। पवित्र आत्माको छाप हामीलाई लगाइदिनु भएको छ। त्यो छाप बिना आज हामी यो संसारमा हामी जिउन सक्दैनौँ। यो संसार नि तपाईँ हाम्रो होइन। तपाईँ हामी चाहिँ यो संसारको बारेमा के भनेको छ थाहा छ? तपाईँले हेर्नुहोस् यहाँनिर पहिलो पत्रुस 1:17, हामी को हौँ? म तपाईँलाई राम्रो हाम्रो परिचय म बुझाउँदैछु। पहिलो पत्रुस 1:17, हामी को हौँ? हामी को हौँ? पनपक्ष नगरी, यहाँनिर कि नछुट्याइकन पक्षपात नगरी मानिसको काम अनुसार इन्साफ गर्नुहुनेलाई पिता भनी पुकार गर्छौ भने तिमीहरूको प्रवासको सम्पूर्ण समय डरसँग बिताऊ। तिमीहरूको प्रवासको समय डरसँग बिताऊ भनेको के भनेको? प्रवासको समय डरसँग बिताऊ। आज हामी संसारमा प्रवासीहरू, हामी यो संसार तपाईँ हाम्रो होइन, मण्डली बुझ्नु पर्दछ। अर्को ठाउँ पनि भनेको छ, प्रिय हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि विदेशी र प्रवासीहरू हौ भनी जानेर तिमीहरूको आत्माको विरुद्धमा लडाइँ गर्ने शारीरिक अभिलाषाहरूबाट अलग रहौ। के भनेको यो? तिमीहरू प्रवासी, तिमीहरू यो देशको होइनौ, यो पृथ्वीको तिमीहरूको होइनौ भनेर जानेर तिमीहरूको शरीरको अभिलाषाहरूको आत्मिकी शक्तिहरूको विरुद्धमा तिमीहरू लडाइँ गर भनेको छ। मण्डली वचनले के भन्दछ? हामी यस संसारको होइनौ भनेपछि हामी यस संसारको जस्तो भएर हामी किन जिउँदछौँ त? हामी संसारको जस्तो भएर हामी किन हिँड्दैछौँ त? संसारको जस्तो भएर हामी किन सोच्दैछौँ त? आज हाम्रो पहिचान के हो? हाम्रो पहिचान के हो? परमेश्वरको महिमा गर्ने हो हाम्रो पहिचान। आज परमेश्वरको म तपाईँहरूलाई देखाइदिन्छु। यशैया 43 तपाईँहरूले बाइबल पल्टाउनुहोस्, बाइबल पल्टाउनुहोस्, बाइबल पल्टाउनुहोस्, किनभने मैले तपाईँहरूलाई बाइबलबाटै म पढ्दैछु, बाइबलबाटै पढ्दैछु। अनि यो वक्ताले ठिक बोलेको छ कि छैन भनेर तपाईँहरूले पनि स्टडी गर्नुहुँदैछ। मोबाइल को कोले हेर्नुहुँदैछ? मोबाइल हेर्ने होइन, मोबाइल हेर्ने होइन, किनभने बाइबलको अगाडि के लेखेको छ? हजुर, पवित्र बाइबल। ए मोबाइलमा पवित्र मोबाइल लेखेको छ यहाँ? हजुर, हुँदैन, चल्दैन यसरी। बाइबलै हेर्नुपर्छ, धर्मशास्त्र लिखित logos, written word of God नै हामी हेर्नुपर्दछ। त्यसले गर्दाखेरिको यशैया 43:7 तपाईँ हामीलाई किन बनाएको यो नबिर्सिनुहोस्, कण्ठ गर्नुहोस्। हरेक जो मेरो नाउँद्वारा बोलाएको छ, हरेक जो परमेश्वरको नामद्वारा बोलाएको छ, तपाईँ हामी परमेश्वरको नामद्वारा बोलाएकोहरू हो कि होइनौ? म परमेश्वरको नामले बोलाएको हो भन्नुहोस् त। तिनीहरू चाहिँ कस्तो हुन्छ? जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु। कसको महिमा गर्नको लागि हामीलाई सृष्टि गर्नुभएको छ? जसको आकार मैले नै रचेर बनाए, जसको आकार मैले नै रचेर बनाए। के अब सोच्नुहोस्, तपाईँ हामीले परमेश्वरको महिमा हामी गर्दैछौँ त? जसलाई मैले नै रचेर बनाए, के हामीले गर्दैछौँ? यो हाम्रो पहिचान हो है, याद गर्नुहोस् हामी को हौ, हाम्रो पहिचान हामी बिर्सिनु हुँदैन। म परमेश्वरको सन्तान हो भन्नुहोस्। यो पाराले भन्नुभयो भने नि परमेश्वरले सुन्नुहुन्न। गर्जेको सिंह चाहिँ गर्जिनु पर्दछ। म भन्नुहोस् त परमेश्वरको सन्तान हो, म परमेश्वरको बहुमूल्य चिज हो। परमेश्वरलाई बहुमूल्य लागेर त हाम्रो लागि मर्नु भयो त। अन्त बहुमूल्य न हाम्रो लागि परमेश्वरलाई हामी बहुमूल्य नभनेको उहाँ मर्नुहुन्थ्यो? तिमीहरू आफ्नै स्वयं होइनौ, तिमीहरू मोल तिरेर किनेका रहौ। यसै कारण तिमीहरूको शरीरमा उहाँको महिमा गर। गर्दैछौँ महिमा हामीले? यी यहाँ वचन लेखे अनुसार हामी गर्दैछौँ। हामी यहाँ होइन, घरिघरि म यो बारम्बार म सम्झाउँदछु। के भन्छ, प्रिय हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दैछु, आग्रहपूर्वक बिन्ती गर्दैछु। पत्रुसले पनि आग्रहपूर्वक बिन्ती गर्दैछु। के भन्दैछ कि विदेशी र प्रवासी हौ भनी जानेर, विदेशी र प्रवासी यो संसारको लागि विदेशी र प्रवासी हौ भनेर जानेर तिमीहरूको आत्माको विरुद्धमा लडाइँ गर्ने, तिमीहरूको आत्माको विरुद्धमा लडाइँ गर्ने शरीरको अभिलाषाहरूबाट अलग रहो भनेको छ। आँखाको अभिलाषा, पहिलो यूहन्ना 2:16, आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेकी, यही नै चाहिँ सम्पूर्ण संसारबाट आएको पाप हो, परमेश्वरबाट होइन भनेको छ। यो चाहिँ पहिला हावाले पनि, आदम र हावाले पनि यही तिनवटा पापद्वारा चाहिँ लडेको, झरेको हो।
आज तपाईँ हामी को हो भन्ने कुरो हामीले बुझ्नुपर्छ मण्डली। हेर्नुहोस्, आज तपाईँहरूले यहाँनिर सुनेर मात्रै तपाईँलाई त्यति असर परेको छैन होला, म भन्दिनँ, किनभने तपाईँहरूको लागि प्रार्थना भएको छ है। अबुझको समाजहरू सबै, निन्द्राको समाजहरू सम्पूर्ण यहाँबाट हटेको छ। आमेन। यहाँनिर अटेरी आत्माहरू सम्पूर्ण यहाँबाट हटेको छ। यहाँनिर अल्छी आत्माहरू सम्पूर्ण हटेको छ। यहाँ के अरे लुका 24:45 अनुसार के भनेको छ त्यहाँनिर, चेलाहरूको समाज व्यवस्थाबाट के अरे बुझोस् भनेर प्रभुले उहाँको समाजहरू खोलिदिनु भनेको छ। यहाँनिर पनि पवित्र आत्माले तपाईँहरूको समाजहरू खोलिदिनु भएको छ। आमेन। ताकि यो धर्मशास्त्रबाट हामी को हो भन्ने कुरो चाहिँ दुष्टले आज हामीबाट हाम्रो ठिक पहिचान चाहिँ, सही पहिचान चाहिँ दुष्टले खोसेको छैन, खोस्नु पाउँदैन। यशैया 54:17 के भन्छ, तेरो विरुद्धमा लेखेको जुनसुकै हतियारले तँलाई जित्ने छैन। दुष्टले आक्रमण गरेकोहरू तेरो विरुद्धमा लेखेको जुनसुकै हतियारले तँलाई जित्ने छैन। तँलाई दोष लगाउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउन्छस्। यी अहिले हामी दोषी ठहराउँदैछु, तपाईँले घोषणा गरेर दोषी ठहराउनु हुँदैछ, म परमेश्वरको सन्तान हो भनेर दोषी ठहराउनुहुन्छ। तेरो विरुद्ध लेखेको है तँलाई नै दोषी ठहराउने, तेरो जिब्रोले तैँले दोषी। यो चाहिँ परमप्रभुको दासहरूको पैतृक सम्पत्तिको हक हो, मबाटको तिमीहरूको दोषरहितको यो प्रमाण हो भन्नुभएको छ वचनले। हामी दोषरहित छौँ, हामीलाई दोष लगाइरहेको छ, हामी दोषरहित छौँ। हामी नि उहाँको यसै 43 साथले उहाँको आकृतिमा हामी बन्नेको, उहाँको महिमा गर्नेको लागि हामीले बन्नेकोहरूलाई चाहिँ नि हामीले किन गर्नु सकेको छैनौँ? किन हामी चाहिँ अल्छी गरेको छौँ? किन हामी चाहिँ आँखा बन्द भएको छ? किनभने हामी चाहिँ निर्दोष छौँ। हामीलाई चाहिँ आक्रमण गरेर चाहिँ हामीलाई चाहिँ यसरी समाजहरू हाम्रो चाहिँ खोसिसकेको छ। त्यसले हामी को हो भन्ने कुरो त्यसले खोसेको छ। हामी सम्झाउनु पर्छ, हामी आफूलाई घरिघरि हामी सम्झाउनु पर्छ आफूलाई हामी को हौँ। सम्झाउनु भएको छ घरिघरि। सर्वप्रथम हामीले के सम्झाउँछ, हामी यो संसारको होइन, हामी संसारको होइन, हाम्रो नागरिकता स्वर्गमा छ। पहिलो पत्रुस 1:17, हामी यो संसारको, हामी प्रवासी र विदेशी जीवन हामी जिउँदछौँ। त्यसमा हाम्रो शरीरको अभिलाषालाई, शैतानको युक्तिहरूलाई आज हामीले चाहिँ नाश गर्दैछौँ। हाम्रो युद्धको अस्त्र शस्त्र यो संसारको होइन। पहिलो कोरिन्थी, दोस्रो कोरिन्थी 4:10, हाम्रो अस्त्र शस्त्र यो संसारको होइन, तर दुष्टहरूको किल्ला भत्काउने, नाश गर्ने ईश्वरीय सामर्थ्य तपाईँ हामीलाई दिनुभएको छ। हाम्रो चलाउने हतियार संसारमा कहीँ पनि पाउँदैन, तर आत्मिक संसारमा आज हामीले यो हतियार हामी चलाउँदछौँ। एफिसी 6 हामी खुब पढ्छौँ नि होइन, हाम्रो युद्ध चाहिँ यो संसारको के अरे शासकको विरुद्ध होइन, तर दुष्टको अन्धकारको शासकको विरुद्धमा, अनदेखी अन्धकारको शक्तिको विरुद्धमा, स्वर्गीय स्थानहरूमा हुने प्रधानता र शक्तिहरूको विरुद्धमा भनेको छ। भनेपछि हामीले खुकुरी उठाएर चिरपट ल्याएर ढुङ्गाले हानेर हुँदैन। त्यसरी हामी चाहिँ आत्मिक युद्ध नै हामी लड्नु पर्दछ। के हामी आत्मिक युद्ध हामी लड्दैछौँ? पाँचवटा चाहिँ धारण गर्ने हतियार उहाँले हामीलाई दिनुभएको छ। छैटौँ हतियार चाहिँ हामीलाई चाहिँ नि पवित्र आत्माको तरवार, दुई धारे तरवार उहाँले हामीलाई दिनुभएको छ। दुई धारे तरवार आज हामीले चलाएको छैन, जो चाहिँ परमेश्वरको वचन हो भनेको छ। त्यो वचन आज हामीले चलाएको छ कि छैन? आज हामी नुन भएर चाहिँ आज हामी जिउँदछौँ। अब म आउँदैछु कलसी 4:6, कलसी 4:6 यहाँनिर यसरी लेखेको छ है। किन चाहिँ हामी नुन हुनुपर्छ भन्ने कुरो छ है यहाँनिर। ल 4:6 यसरी लेखेको छ, नुनले स्वादिलो पारे जस्तो, नुनले स्वादिलो पारे जस्तो तिमीहरूका बोली वचन सधैँ कृपालु होस्, कृपालु होस्। किन? ताकि प्रत्येकलाई कसरी जवाब दिनुपर्ने हो सो तिमीहरू जान। प्रत्येकसित कसरी हामीले बोल्नुपर्ने हो त्यो हामी जान्नु पर्यो। अरूलाई हाम्रो बोली वचनले आज आनन्द मिलेको हुनुपर्दछ। हितोपदेश 18:21 के भन्छ, जीवन र मृत्युको शक्ति जिब्रोमा छ। जीवन र मृत्युको शक्ति जिब्रोमा छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानु पर्दछ। मिठो बोली गर्नुपर्दछ। हामी बाहिरकोहरूसँग पनि हामी मिठो बोली गर्नुपर्दछ। याद गर्नुहोस् है, तपाईँ के बोल्नु हुँदैछ त्यही चाहिँ आउँदैछ, अस्तित्वमा आउँदैछ। प्रभुले पनि हामीलाई परमेश्वरकै स्वरूप र प्रतिरूपमा हामीलाई बनाउनु भएको छ। हामीलाई त्यो उत्तराधिकारी हामीलाई दिनुभएको छ। परमेश्वर स्वरूप र प्रतिरूपमा बनाउनु भनेको के हो म तपाईँहरूलाई बुझाउँछु ल। परमेश्वरको स्वरूपमा हामीलाई बनाउनु, प्रतिरूपमा बनाउनु भनेको चाहिँ नि पन्जा हुन्छ, हातको पन्जा, खुट्टाको त छैन नि पन्जा, कि छ है? हातको पन्जा हुन्छ। त्यो पन्जा बजारमा किन्नु गयो भने कतिवटा औँला हुन्छ पन्जाको? 5वटा हुन्छ नि होइन?
गोलायतको 6वटा थियो भन्छ है, गोलायतको मात्रै 6वटा हुन्छ, तर 5वटा औँला हुन्छ नि पन्जाको। त्यो पन्जा नि त्यत्तिकै किनेर ल्याउनु भयो तपाईँले, घरमै त्यतिकै राख्नु भयो भने त्यो पन्जाले काम गर्यो है। तर जब तपाईँले पन्जा लाउनुहुन्छ, जब तपाईँको हात हाल्नुहुन्छ नि, जब तपाईँले हात चलाउनुहुन्छ, अन्त मात्रै त्यो पन्जा चाहिँ चल्नु थाल्छ, त्यो पन्जाले काम गर्नु थाल्छ। त्यसै गरी परमेश्वर स्वरूपमा हामी बनाएको, प्रतिरूपमा बनाएको चाहिँ परमेश्वर चाहिँ हामीमा जब काम गर्नु दिन्छौँ भने मात्रै हामी चाहिँ परमेश्वर जस्तो हामी चाहिँ काम गर्नु सक्छौँ। हामीले परमेश्वरलाई हाम्रो जीवनमा काम गर्नु दिँदैनौँ भने नि परमेश्वरले नै हाम्रो जीवनमा काम गर्नु हुँदैन। पन्जा जस्तै हो तपाईँ हामी चाहिँ पन्जा जस्तै हो, हात चाहिँ परमेश्वर हुनुहुन्छ। आज हामीले दिइरहेको छौँ, परमेश्वरलाई हाम्रो जीवनमा काम गर्नु दिइरहेको छौँ। यदि हामीले दिएको छैनौँ, यदि हामी कमजोरी भएको छौँ, यदि हामी चाहिँ ढिलाइ भएको छौँ, सुस्त भएको छौँ भने आज म विश्वास गर्दछु परमेश्वर यो वचनद्वारा तपाईँ हामीलाई सबैलाई उहाँले सतर्क पार्नुभएको छ। अब फिलिपी कलसी 4 नुनले स्वादिलो पारे जस्तो नुनले स्वादिलो दिन्छ है, मिठो हुन्छ। तिमीहरूको बोली वचन सधैँ कृपालु होस्। बोली वचन आयो यहाँनिर। अब हामी चाहिँ यसलाई चाहिँ कसरी कुन कन्टेक्समा हेर्छौँ भने नि, हाम्रो बोली वचन चाहिँ अरूसित राम्रो हुनुपर्छ भन्ने मात्र हामी एउटा लिमिटमा हामी जान्छौँ, तर त्यो लिमिटदेखि बाहिर आज हामी जानुपर्दछ। हाम्रो विश्वासीको बोली वचन, स्वर्गको नागरिक भएको मान्छेको बोली वचन चाहिँ केमा चलाउनु पर्दछ? किनभने मेरो महिमा गर्नको निम्ति मैले तिमीहरूलाई सृष्टि गरेको भन्नुभएको छ कि छैन? हजुर, आज हाम्रो क्रिस्चियनको बानी के छ थाहा छ? हामीले अरूलाई प्रार्थना गरिदिने बानी छ। हाम्रो बोली वचन मिठो मात्र होइन, तर हामीले हाम्रो काम पुरा गर्नुपर्छ। हामीले अरूहरूको लागि पनि हामी चाहिँ यो बोली वचन हामीले चलाउनु पर्दछ। सब थोक उहाँद्वारा आउँछ, सब थोक उहाँद्वारा पुरा हुन्छ, सब थोक उहाँको महिमाको निम्ति नै पुरा हुँदछ यस पृथ्वीमा। हेर्नुहोस्, उहाँको इच्छा बिना केही पनि हुँदैन। सारा पृथ्वीभरि उहाँको महिमाले भरिपूर्ण छ भनेर यशायाको पुस्तकमा भनेको छ। हेर्नुहोस्, उहाँको दृष्टिमा केही पनि गएको छैन। नेपालको क्रिस्चियनहरूको प्रार्थनाको सुनाइ भएको छ। त्यसो प्रार्थनाको उत्तर स्वरूप यो सबै परिवर्तनहरू हुँदैछ। अब हेर्नुहोस्, अब के गर्छौँ त? हाम्रो विचार परमेश्वरलाई मतलब छैन। अन्त म जहिले पनि हाम्रो एल्डर विजय युजले एक दिन बाँडेको वचन म कहिले बिर्सिँदिनँ। यशायाह 55:8 र 9 थाहा छ? तिमीहरूको विचार मेरो विचार होइन, तिमीहरूको चाल मेरो चाल होइन। स्वर्ग र पृथ्वी जति फरक छ, अग्लो छ, त्यति नै तिमीहरूको चाल र मेरो विचार त्यति नै फरक छ भनेको छ। हामी एउटा कुरो सोच्छौँ, तर परमेश्वरको विचार र चाल चाहिँ महान छ। यर्मिया 29:11 तिमीहरूको आशा र भविष्य दिनुको निम्ति हो, नोक्सानीको निम्ति होइन भनेको छ। भनेपछि किन हामी चाहिँ चर्चा भित्तामा किन चर्चा? अचम्म लाग्छ, म अचम्म लाग्छ। अहिले विश्वासीहरूको मुखमै, अन्य जातिहरूको मुखमा त भयो, विश्वासीहरूको मुखमा, त्यो पनि अगुवाहरूको लिडरहरूको बिचमा मुखमै, जो चाहिँ हाम्रो अगुवाहरू पास्टरहरू चप्पल लाएर डाँडा काँडामा काम गरिरहेको छ, ढुङ्गाहरू बोकेर उनीहरूको आयोजन पालन गर्छ, त्यस्तोहरूको चाहिँ किन चर्चा नगरेको? त्यस्तोहरू चाहिँ किन कुरा नगरेको? मलाई डाइरेक्ट भनिदिएको, के भएको हाम्रोहरू? आफ्नो पहिचान बिर्सिनेहरू चाहिँ यस्तै हो। तपाईँ हामी त्यस्तो हुनु हुँदैन। परमेश्वरलाई मन पर्दैन, दुःखी हुनु, पवित्र आत्मालाई ननिभाऊ, पवित्र आत्मालाई दुखी नतुल्याऊ भन्नुहुन्छ परमेश्वरले। यशैया 43:7 हामीले पढ्यौँ त होइन त, तिमीहरूलाई मैले यो उद्देश्यले सृष्टि गरेको छु, मैले नै तिमीहरूलाई आकार दिएको छु भनेपछि उहाँको इच्छा हामीले खोज्नु पर्दछ। उहाँको इच्छा के हो हामीले खोज्नु पर्दछ, वचन वचनमा हामीले खोज्नु पर्दछ। र अर्को कुरो बिर्सिनु हुँदैन, अब समय कम्ती छ, समय कम्ती छ, धेरै ठाउँमा समय नजिक आइसकेको छ भनिरहेको छ। एउटा ठाउँमा म तपाईँलाई पढेर म सुनाइदिन्छु। यहाँ के भनेको छ, धन्य त्यो व्यक्ति जसले अगमबानीका यी वचनहरू उच्च स्वरले पाठ गर्दछ, र धन्य हुन् तिनीहरू जसले सुन्दछन् र त्यहाँ लेखेका कुराहरू पालन गर्दछन्, किनकि समय नजिक छ। समय नजिक छ। यो चाहिँ हो प्रकाशको पुस्तकमा 1:3 तपाईँ पाउनुहुन्छ। आज तपाईँ हामी को हौँ? आज नुन हामी छौँ, आउँदो दिनमा ताकि हामीले अरूसँग के बोल्नुपर्ने, स्वादिलो हुनु पर्यो, ताकि हामीले अरूसँग के बोल्नुपर्ने त्यो चाहिँ आज हाम्रो मुखबाट चाहिँ अगाडिदेखिको नै आत्माद्वारा, पवित्र आत्माद्वारा हामीले तयार पार्नु पर्दछ। जब पवित्र आत्माद्वारा हामी बोल्दैनौँ भने हुँदैन। पहिलो पत्रुस 4:11 के भन्छ, बोल्छौ भने परमेश्वर वचन बोले जस्तो बोल, सेवा गर्छ भने उहाँको शक्तिमा सेवा गर, यो सबैलेद्वारा चाहिँ केवल परमेश्वरकै महिमा होस् भनेको छ। परमेश्वरको महिमा हुन्छ, यताउता गएर घुम्दै फिर्दै रुम्जेटार भनेको जस्तो नि अन्तिममा चाहिँ परमप्रभुकै महिमा हुनुपर्दछ। अन्तिममा चाहिँ उहाँको महिमा। त्यस कारण 11:36, रोमी 11:36 त्यही भन्छ, सब थोक उहाँद्वारा आएको है। पढौँ न हामी ल अलिकति रोमी 11:36। थोक उहाँबाट, उहाँद्वारा, उहाँकै निम्ति हुन्। सबै थोक उहाँबाट, उहाँद्वारा, परमेश्वरद्वारा, पुत्रद्वारा र पवित्र आत्माद्वारा उहाँले पुरा गर्नुहुन्छ, उहाँकै निम्ति हुन्। उहाँलाई नै सदा सर्वदा महिमा होस्। आमेन। हामी पढ्दछौँ नि कति भन्छ रोमी 8:28 उहाँलाई प्रेम गर्नेको निम्ति उहाँमा बोलाएकाहरूको उहाँको अभिप्राय अनुसार उहाँले के नै गर्नुहुन्छ भनेको छ, भलाइ नै गर्नुहुन्छ भनेको छ। अनि हामी किन फिक्री गर्ने? यति हो परमेश्वर आज्ञामा हामी पालन गरेर हामी हिँड्नुपर्छ। हाम्रो यहाँनिर गलत, हामी को हो भने गलत हामीलाई यो हालिदिइरहेको छ। घरिघरि यशैया 43:7 तपाईँले याद गराउनुहोस्, घरिघरि फिलिपी 3:20 र 21 याद गर्नुहोस्, घरिघरि पहिलो पत्रुस 2:17 याद गराउनुहोस् हामी को हौँ भनेर। हामी यहाँनिर धन जम्मा गर्नुको लागि मात्र होइन, घरहरू बनाउनुको लागि मात्र हामी होइन, ठुलो ठुलो नोकरी पेसा हामीले गर्ने मात्र होइन। यो चाहिँ गलत हामीलाई चाहिँ कन्सेप्ट हालिदिएको हो यहाँनिर। तर हामी चाहिँ यशैया 43:7 अनुसार हामी हिँड्ने हो। एक दिन हामी परमेश्वरसँग जान्छौँ कि जाँदैन? हामी जाने त हामी त माथि त हो नि, अन्त कहाँ चाहिँ जान्छ? सधैँभरि यहाँ हुन्छ र हामी? हजुर कहाँ हुन्छौँ अन्त? अनि एक दिन त हामी माथि नै जाने हो त अन्त। त्यसले तपाईँ हाम्रो पहिचान हामी बिर्सिनु हुँदैन। नुन भएको कारणले गर्दाखेरि नि अरूलाई हामीले असल, किनभने परमेश्वरले बोल्नुभयो र सृष्टि गएर यूहन्ना 6:63 के भनेको, शरीरले केही पनि फाइदा छैन भनेको छ। शरीरले केही पनि फाइदा छैन, जीवन दिने चाहिँ आत्मा हो। मैले बोलेको वचन चाहिँ आत्मा र जीवन हो भनेको छ। जब हामी बोल्छौँ नि है, मैले बोलेको हामी परमेश्वरको स्वरूपले हामी भरेको छौँ। परमेश्वर आत्मा हाम्रो नाकबाट हामीलाई हालिदिनु भएको छ भित्र, हामी परमेश्वर आत्माले भरेको छौँ। मैले बोलेको वचन चाहिँ आत्मा र जीवन हो। जब तपाईँ बोल्नुहुन्छ, एउटा विश्वासी बोल्नुहुन्छ भने नि अरू अन्य जातिलाई पनि तपाईँले जीवन दिइरहेको हुनुहुन्छ, जीवन दिइरहेको हुनुहुन्छ। हामी नुन भन्नाले यति मात्र होइन, मिठो बोली वचन मात्रै होइन, तर हाम्रो उत्तरदायित्व यो बोलीको शक्तिमा आज हामीले यो संसारमा अरूहरूको जीवनमा हामीले प्रभावित पार्नुपर्दछ। इजेकेल 3:18 के भन्दछ, मैले जुन मान्छेलाई चाहिँ नाश गर्छु भनेर मैले निर्णय गरेको छु नि, यदि त्यो मान्छेलाई तैँले चाहिँ बचाइनिस् भने त्यसको खुनको लेखा म तँबाट लिन्छु भनेको छ। हे इजरायलको पहरेदार भनेको छ। हामीहरू पहरेदारहरू, हामी चाहिँ वाचम्यानहरू हो। आज हामी चाहिँ आँखा खोलेर हमेसा हामी चाहिँ जागा रहिराख्नेहरू हो र हामी चाहिँ अरूको लागि चाहिँ अन्तर्विन्ती गर्नेहरू हो भनेको छ। पहरेदार भनेको चाहिँ अरूको लागि चाहिँ अन्तर्विन्ती गर्नु भनेको, अरूको लागि प्रार्थना गर्दै भनेको। अहिले हाम्रो विश्वासी कस्तो थाहा छ, दुख्यो प्रार्थना गरिदिनु नि होइन। अब कस्तो हुनुपर्छ थाहा छ, कसलाई बिमार छ बोलाउनुहोस्, म प्रार्थना गरिदिन्छु, त्यो हुनुपर्दछ। बोलाउनुहोस्, किन? किनभने वचनमा छ नि त, वचनमा छ नि त। मर्कुस 16:17 के हुन्छ, विश्वास गर्ने र बप्तिस्मा लिनेहरूमा यो चिन्ह हुनेछ। के हुनेछ रे? विश्वास गर्नेहरूमा यो चिन्ह हुनेछ, तिनीहरूले मेरो नाममा भूतहरू धपाउनेछ, तिनीहरूले मेरो नाममा बिरामीमाथि हात राख्नेछ, तिनीहरू निको हुनेछ, तिनीहरूले मेरो नाममा विषालु चिज पिए तापनि तिनीहरूलाई हानि हुने छैन, तिनीहरूले मेरो नाममा सर्प र बिच्छूहरू किच्याउनेछ, तिनीहरूले मेरो नाममा नयाँ भाषाहरू बोल्नेछ। अन्त हामी बप्तिस्मा लिने र विश्वास गर्नेहरू हो कि होइन? वचनले भनेको छ त। किन हामी जहिले पनि प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। तपाईँ हामी चाहिँ त्यो अधिकार पाएकोहरू। तपाईँको घोषणामा तपाईँले के बोल्नु हुँदैछ त्यसमा चाहिँ त्यो हुन आउँदछ। होसियार गरौँ, जिब्रोमा नि मृत्यु र जीवनको शक्ति छ। हामी होसियार गरौँ, के बोल्दैछौँ, छिमेकीलाई हामीले के बोल्दैछौँ हो, आफ्नो सङ्गी मित्रहरूलाई हामीले के बोल्दैछौँ, छोराछोरीलाई हामीले के बोल।
छोराछोरीलाई हामीले नाना भाती बोल्ने हाम्रो बानी छ, होसियार गर्नुहोस्। बोलीको शक्तिमा मृत्यु र जीवन छ। एक दिन नुहाले पानी पर्नु थाल्यो अरे, हतार हतार जनावरहरू भित्र हाल्नु थाल्यो अरे। गधा चाहिँ अटेरी थियो अरे क्या, छिर्नै मान्दैन अरे गधा चाहिँ, ठेल्दा पनि गधा चाहिँ छिर्दैन, अरू सबै छिरिसक्यो गधा मात्रै छिर्नु अटेरी गर्छ अरे। साला शैतान भित्र जा भनिदियो अरे क्या नुहाले रिसले। हेर्नुहोस् है मुखको बोलीको शक्ति, साला शैतान भित्र जा भन्दैछ। सबैजना गधा छिर्यो। अन्त परमेश्वरले जहाजको ढोका बन्द गरिदिनु भयो। अनि एक हप्ता जस्तो समुद्रमा हिँडेपछि नुहाले माथिबाट तल त हल्ला खल्ला भएको सुन्यो अरे क्या, के भएछ झगडा भएको जस्तो सुन्यो अरे। यसो हेर्नु गएको त झुरुप्पै पशुहरू त त्यहाँनिर छ है, यसो हेर्नु त पशुको बिचमा त शैतान पो छ अरे। छक्क पऱ्यो नुहा त। अनि त्यो शैतान त कहाँबाट आइस हो, यहाँ कसरी छिरिस् भने शैतान फेरि छक्क पऱ्यो, अरे तपाईँले नै अघि मलाई भित्र जा भनेको होइन भनेर क्या, अघि भनेको थियो कि थिएन, शैतान नाम भनेको थियो कि थिएन? अघि तपाईँ आफैले त मलाई शैतान भित्र जा भनेको थियो भने। बोलीमा शक्ति छ हेर्नुहोस्। आशिष बोल्नुहुन्छ भने आशिष हुन्छ, श्राप बोल्नुभयो भने, नकारात्मक बोल्नु भने नकारात्मकै हुन्छ। होसियार हुनुपर्छ तपाईँ हामी। अब अन्तिम हामी आशिष नुन भनेको चाहिँ त्यही हो। म चाहिँ त्यसरी म लिन्छु। बोली वचन त हाम्रो राम्रो हुनुपर्छ, तर अरूको लागि पनि हामीले चाहिँ प्रार्थना गर्ने हामी हुँदछ। मरेका आत्माहरू कति छ, भड्केका आत्माहरू कति छ, तिनीहरू नर्क जाँदैछ थाहा भइ भए पनि आज हामीले चाहिँ उनीहरूमाथि सुसमाचार सुनाएनौँ भने आज हामीमा परमेश्वरले लेखा लिन्छु भन्नुभएको छ। मर्कुसको पुस्तकमा, मत्तीको पुस्तकमा कतिमा हो, त्यहाँनिर के भनेको छ भने नि, तिमीहरूलाई सुसमाचार सुनाऊ, तिमीहरूलाई स्वर्ग र पृथ्वीको साँचा दिएको छ, तिमीहरूले जे पृथ्वीमा बाँध्छौ त्यो स्वर्गमा बाँधिन्छ, पृथ्वीमा जे फुकाउँछौ तिमीहरूले फुकाउनेछ, र तिमीहरूलाई चाहिँ नि जीवन र मृत्युमाथि चाहिँ अधिकार दिएको छ। तिमीहरूलाई चाहिँ पाप क्षमा दिने अधिकार दिएको छ भनेको छ। तर पाप क्षमा दिने त परमेश्वरलाई मात्रै छ नि त अधिकार, हामीलाई छ त अधिकार? छैन नि, होइन? तर त्यो चाहिँ के भनेको भने नि, यदि हामीले अन्य जातिहरूलाई जो चाहिँ पापमा मरिरहेको छ उसलाई चाहिँ हामी सुसमाचार सुनाउँछौँ र ऊ चाहिँ प्रभुमा फर्क्यो भने हामीले उसलाई जीवन दियौँ, तर हामीले उसलाई सुसमाचार गरेनौँ भने ऊ मृत्युमा गयो भने मृत्युमा हामी ऊ जान्छ। अन्त मृत्यु र जीवनको अधिकार चाहिँ तपाईँ हामीलाई पो दिएको छ त। आज हामीले कसरी हाम्रो मुख चलाइरहेको छौँ? हामीले स्वादमा हामीले चलाइरहेको छौँ कि कस्तोमा हामी चलाइरहेको छौँ? अन्त अर्को कुरा हामीले याद गर्नुपर्छ, कहिले पनि हामी बिर्सिँदैनौँ। लुका 21:28, यहाँनिर चाहिँ अन्तिम दिनको चिन्हहरू के भनेको छ यहाँनिर, यो हुनेछ, त्यो हुनेछ, झैँ झगडा हुनेछ, यो हुनेछ, अन्तिम दिनको लडाइँहरू है, एकले अर्कालाई प्रेम सेलाउनेछ। 21:28 के भनेको छ भने नि हेर्नुहोस् है, जब यी कुरा हुन थाल्छ तब खडा हो र आफ्नो शिर माथि उठाऊ, किनभने तिमीहरूको उद्धार नजिकै आइरहेको छ। के के हुनेछ? मर्कुस 13:8 है, जातिको विरुद्धमा जाति, राज्यको विरुद्धमा राज्य, ठाउँ ठाउँमा भुइँचाला हुनेछ है। यो कुरोहरू अन्तिम दिनको चिन्हहरू हामी देखिरहेका छौँ। यो अन्तिम दिनको चिन्हहरू चाहिँ के हो? यो चाहिँ के भनेको छ नि बाइबलले, आज जसरी यो चाहिँ स्त्रीलाई प्रसव वेदना सुरु भए चाहिँ सङ्कष्टको आरम्भ हो। स्त्रीलाई प्रसव वेदना, नानी जन्माउने बेलामा जसरी प्रसव वेदना पीडा हुन्छ त्यस्तै हो यो सङ्केत। तिमीहरूले जान्नु है, यो लडाइँ झगडाहरू हुने गरी यो आउँदैछ। आज हाम्रो वरिपरि लडाइँ झगडाहरू भएको छ कि छैन? जाति जातिहरू विरुद्ध उठेको छ कि छैन? हजुर, अब तपाईँ हामीले नि यो दिनहरूलाई कसरी लिँदै हुनुहुन्छ? यो दिनहरूलाई तपाईँले कसरी विचार गर्दै हुनुहुन्छ? तपाईँ हामी परमेश्वरको योजनामा हामी हिँड्नेहरूले नि यो दिनहरूलाई, अन्तको दिनहरूलाई तपाईँले कसरी विचार गर्नुहुँदैछ? एउटा विचार हेर्नुहोस्, यहाँनिर प्रसव वेदना जस्तै भनेको छ यहाँनिर चाहिँ अन्तिम दिनहरू चाहिँ जब बालकलाई स्त्रीले जन्माउने बेलामा उसको पीडा कस्तो हुन्छ त्यस्तै बढ्दै जानेछ भनेको छ। यहाँनिर के भनेको छ? त्यति बेला चाहिँ के गर्नुपर्छ हामीले? जब यी कुरा हुन थाल्छ, जब प्रसव वेदना पीडा बढ्दै जान्छ, तब के भनेको छ? खडा हो, खडा हो र आफ्नो शिर माथि उठाऊ, किनभने तिमीहरूको उद्धार नजिक आइरहेको छ। हाम्रो उद्धार नजिक आइरहेको छ, हामी डराउनु हुँदैन। यो अन्तको दिनको चिन्हहरू हामीले देख्दाखेरिको खडा हौ भनेको छ, शिर उठाऊ भनेको छ, किनभने हाम्रो उद्धारको दिनहरू नजिक आउँदैछ भनेको छ। के भनेको यो? तपाईँ हामी कसरी तयार हुने यो अन्तको दिनहरूको लागि? एउटा दुईजना बिहा भयो अरे, त्यहाँबाट उनीहरूको नानी हुनुको लागि चाहिँ है, बच्चा जन्मको लागि चाहिँ तयारी भयो अरे है। स्त्री चाहिँ 2 महिना, 3 महिना, 4 महिना, 9 महिना पुग्यो अरे। 9 महिना पुग्यो चाहिँ एक दिन उसको नानी जन्माउने बेलामा उसमा प्रसव वेदनाको पीडा भयो अरे। पीडा हुँदाखेरिको बुढाले के डक्टरलाई, डक्टर मेरो बुढीको अब श्रीमतीको पेट दुख्दैछ, त्यो दुख्ने हटाइदिनुहोस् भनेर डक्टरलाई भन्छ? उसको इच्छा त्यो हो? के भन्छ उसले? अब त नानी जन्माउने बेला भयो, अब त तयारीमा पो ऊ त रहेको छ त, ऊ त अब आनन्द पो, त्यो जुन कुरोहरू आउनु आउँदैछ, नयाँ जीवन आउँदैछ, त्यसमा ऊ त तयारी पो हुनुपर्दछ त, खुसी पो हुनुपर्दछ त, उसले त्यसलाई त मानी पो लिनु पर्दछ त, उसले त खडा हुनु। त्यही कारण के भनेको छ भने नि, जब यी कुरा हुन थाल्छ तब खडा हौ र आफ्नो शिर माथि उठाऊ, किनभने तिमीहरूका उद्धार नजिक आइरहेको छ। हामी डराउने होइन, हाम्रो उद्धार नजिक आइरहेको छ भनेर चाहिँ नि हामी चाहिँ अब प्रभु आउनुहोस्, चाँडै आउनुहोस् भनेर हामी चाहिँ उहाँलाई चाहिँ पुकारा गर्नुपर्दछ। तर पनि हामी विश्वास थाहा छ, यो पुस्तकमा लेखेको पहिलो शब्द के हो त्यो पनि थाहा छैन, र यो पुस्तकमा लेखेको अन्तिमको शब्द के हो त्यो पनि थाहा छैन। विडम्बनाको कुरो हो कि होइन यो भन्नुहोस् त? पहिलो शब्दमा के लेखेको छ? आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो, त्यति पनि थाहा छैन। अनि सुतेको नभन्नु भने उठेको भन्नु त, तयार नभएको भन्नु के तयार भएको भन्नु त? म त फ्याक्ट कुरा गर्छु, हेर्नुहोस्। सायद अर्को पालि मलाई बोलाउनु पनि हुँदैन होला यहाँ। फ्याक्ट जे छ त्यो म गर्छु, किन कतिवटा फल्स टिचिङ चाहिँ नि सबै कुरो दामी दामी हुन्छ भनेर यो चाहिँ प्रचार गरिन्छ कि यो चाहिँ झुटो शिक्षा हो। फेरि प्रभुले के भन्नुभएको छ 6:33 यूहन्ना 6:33 तिमीहरूलाई यस हेतुले म भन्दैछु कि तिमीहरूमा शान्ति होस्, किनभने तिमीहरूलाई धेरै सङ्कष्ट आउँदैछ, तर साहस गरेर हेर मैले संसारलाई जितेको छु भन्नुभएको छ। प्रभुको पनि अन्तिममा क्रुसमा टाँगिँदाखेरि उहाँ नाङ्गिनु भएको थियो, उहाँको शरीरमा एउटा पनि वस्त्र थिएन, उहाँको च्यान पनि अरूले साटो उधारो दिएको थियो, उहाँको परिवार पनि थिएन। हे नारी हेर तिम्रो छोरा, हे छोरा हेर तिम्रो नारी भनेर चाहिँ उहाँले सुम्पेको थियो। हेर्नुहोस्, अन्तिममा त्यति त भौतिक कुरो त थिएन, अन्तिममा शरीरको रगत पनि थिएन। कोखोमा घोच्दाखेरिको के निस्क्यो? पानी निस्क्यो, निस्केन भन्नुहोस् त। त्यो सम्पूर्ण रगत चाहिँ तपाईँ हाम्रो लागि चाहिँ उहाँले बगाउनु भएको। त्यसै कारण त उहाँले चाहिँ आँटसँग उहाँले भन्नुभयो, तिमीहरू आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनेका रहौ। यो चाहिँ प्रभुले मात्र भन्नु सक्नुहुन्छ, अरू कसैले भन्नु सक्नु हुँदैन, किनभने उहाँले चाहिँ आफूलाई रित्याएर उहाँले दिनुभयो है। त्यस कारण आज हामी कसरी आज हामीले हाम्रो यो दिनहरूमा प्रभुलाई भेट्ने दिनहरू कसरी लिइरहेको छौँ? हामीले ला भनेर हामीले लिने होइन, तर अन्तिममा चाहिँ के भने चाहिँ प्रभु तपाईँ चाँडै आउनुहोस्, प्रभु येशू ख्रीष्टको शान्ति सबै सन्तहरूमा रहोस् भनेर अन्तिममा चाहिँ आमेन भनेको छ प्रकाश पुस्तकमा। यति चाहिँ हामीले याद गर्नुपर्दछ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ, प्रार्थना गरौँ। प्रभु म प्रार्थना गर्दछु र विशेष तपाईँलाई प्रभु धन्यवाद दिँदछु। आज तपाईँको जीवित वचन आज हाम्रो जैतून मण्डलीमा तपाईँले छर्नु भएको छ, जुन मैले छरेको छु प्रभु तपाईँले नै त्यसलाई चाहिँ मलिलो भूमिमा प्रभु तपाईँले उमार दिनुभएको छ भने विश्वास गर्दछु। पवित्र आत्माको सामर्थ्य र शक्तिमा तपाईँले उमार दिनुभएको छ प्रभु, र उहाँको हृदयमा चाहिँ प्रभु आज तपाईँको वचन छरेको छ, किन तपाईँको वचन भन्छ छर्नेलाई बिउ दिनुहुन्छ र खानेलाई भोजन दिनुहुन्छ। प्रभु आज तपाईँको वचन तपाईँमा व्यर्थै फर्केर आउने, त्यसै कारण यो वचन प्रभु आज यस ठाउँमा मैले छरेको छु। मेरो विश्वास म छरेको छु कि तपाईँको वचन व्यर्थमा तपाईँ फर्केर आउने छैन, तपाईँको इच्छाको काम त्यसले पुरा गर्नेछ र म जुन उद्देश्यले म मेरो वचनलाई पठाउने छु त्यसमा त्यो सफल हुनेछ भन्नुभएको छ। यसो तपाईँको वचनको सत्यता र तपाईँको वचनको शक्तिमा आज यस ठाउँमा तपाईँको वचन छरेको छ र विश्वास छ प्रभु आज तपाईँले आफ्नो मण्डलीलाई तपाईँले फेरि पनि नयाँ गरी प्रभु तपाईँले प्रकाश दिनुभएको छ। नयाँ गरी म को हो Who am I in Christ, म क्राइस्टमा को भनेर तपाईँले पहिचान प्रभु जुन हामीलाई शत्रुले छिनेको थियो त्यो पहिचान आज हामीले फेरि पनि नयाँ गरी प्राप्त गरेको छौँ। र अबदेखि उसो प्रभु आज हामीलाई प्रभु आज तपाईँको राज्यलाई प्रभु अगाडि स्थापित गर्नको निम्ति परमेश्वर तपाईँले नै आज हामीलाई तपाईँ पवित्र आत्माको शक्तिले हामीलाई अगुवाई गर्न सहायता गर्नुहोस्। र हरेक मण्डली परिवारलाई प्रभु तपाईँको आशिषमा बोल्दै फेरि यो समयको लागि तपाईँलाई धन्यवाद दिँदै बिन्ती प्रार्थना चढाउँदैछु येशू ख्रीष्टको पवित्र अनि उच्च नाममा, आमेन। हुन्छ, मण्डली परिवारलाई जय मसीह।